नमस्ते साथीहरू, म निरुता। मलाई सपोर्ट गरिरहनु भएकोमा तपाई सबैलाई मनदेखि धन्यवाद। यसै गरी नै माया गरिरहनुहुन्छ भन्ने आशा गर्छु। आजको कथा एकदम अनौठो छ। एक धनी मालिक्नी र एउटा नोकरको प्रेम कथा। मन परे लाइक गरिदिनुहोला है। आरुषि गाउँको सबैभन्दा ठूलो हवेलीकी एक्ली मालकिन थिइन्। उनको जीवन सुनको पिंजरामा कैद चरा जस्तै थियो। सबै नियम र मर्यादाको बीचमा रेशम, घरको सबैभन्दा भरपर्दो नोकर, उनको मौन साथी बनेका थिए। रेशमको हरेक काममा निष्ठा थियो, तर उनका आँखामा एउटा उदासीको भाव थियो, जुन आरुषिका लागि रहस्यमय र आकर्षक थियो। एक साँझ आरुषिले आफ्नो पुर्ख्यौली दराज खोल्दै गर्दा एउटा पुरानो बाकस भुइँमा खस्यो। त्यसबाट निस्केको एउटा सानो काँचको खेलौना फुटेर टुक्रा टुक्रा भयो। उनको अनुहारमा अचानक डर र दुःखको भाव छायो। यो उपहार उनको बुवाको अन्तिम निशानी थियो। आरुषि: ओहो, यो त बुवाको अन्तिम उपहार थियो। म बर्बाद भएँ। रेशम हतारमा भित्र आए। उनले फुटेको टुक्राहरूलाई देखे र कुनै संकोच बिना भुइँमा बसे। आरुषि पनि उनको छेउमा झुकिन्। पहिलो पटक उनीहरू कुनै सामाजिक पर्दा बिना यति नजिक थिए। रेशमको हात टुक्राहरूलाई जम्मा गर्न व्यस्त थियो। आरुषिले उनको नाडीमा रहेको कडा नसाहरू महसुस गरिन्, जुन कामले कठोर बनेका थिए। रेशमले टुक्राहरूलाई नजिकबाट हेरे र फुसफुसाउँदै आश्वासन दिए। रेशम: नडराउनुहोस् मालकिन, यसलाई जोड्न सकिन्छ। यी टुक्राहरूभित्र अझै न्यानोपन बाँकी छ। उनीहरूको श्वासको ताप एकापसमा ठोकियो। रेशमले माथि हेरेका थिएनन्, तर आरुषिले थाहा पाइन् कि उनले पनि यो बढेको दूरी र ताप महसुस गरिरहेका छन्। टुक्राहरू जम्मा गर्दै गर्दा आरुषिले आफ्नो औंलाहरू रेशमको औंलाको नजिक महसुस गरिन्। त्यो काँचको धारभन्दा पनि तीखो एउटा अपरिचित भावना थियो। के तिमी मलाई सधैँ यसरी नै जोड्न सक्छौ रेशम, जब म एक्लै टुक्रिन्छु? रेशमले टुक्राहरूलाई समातेर केही जवाफ दिएनन्, तर उनको औंलाहरू एक पलको लागि कापे। उनको मौनतामा धेरै भावनाहरू लुकेका थिए, जुन बोल्न वर्जित थियो। रात निकै ढल्कँदै गयो। हवेलीको मौनता गहिरिँदै गर्दा आरुषि बैठक कोठाको बरन्डामा उभिएकी थिइन्। उनको एक्लोपनलाई चिसो हावाले झन गहिरो बनायो। अचानक रेशम दराजको चाबी दिन आए, जुन दिनभरि उनीसँगै थियो। रेशम: चाबी मालकिन। आरुषिले चाबी लिनको लागि हात बढाइन्, तर रेशमले चाबीलाई आफ्नो हत्केलामा राखेर समातिराखे। चाबी उनीहरूको हातको बीचमा एउटा सानो बन्धन बनेको थियो। आरुषिले उनको आँखामा हेरिन्। तिम्रो हात यति कडा किन छ रेशम? मैले छुँदा पनि दुख्यो। रेशम: कठिन कामले हो मालकिन। यो कडापनले नै तपाईँको दुनियाँलाई सुरक्षित राखेको छ। आरुषिले आफ्नो औंलाले उनको हत्केलाको कडापन महसुस गरिन्। मेरो जीवन कति नरम छ तिम्रो यो हत्केलाको तुलनामा, तर त्यो नर्मी एउटा पिंजरा हो। कि यो कठोरता लुकाइएको भावनालाई दबाउनको लागि हो? रेशमले आफ्नो आँखा तल पारे। उनको श्वास प्रश्वास तेज भयो। यो उनको मौन समर्पण थियो, जुन कुनै पनि बोलीभन्दा ठूलो थियो। मालकिन, यो सीमा, यो आगो हो। तपाईँले मलाई जलाउँदै हुनुहुन्छ। म त्यो बललाई महसुस गर्न चाहन्छु रेशम, यहाँ मेरो नजिक। आरुषिले महसुस गरिन्, यो केवल उनको प्रेमको मात्र होइन, तर समाजको अपरिवर्तनीय नियमको पनि अस्वीकार थियो, जसले उनीहरूको प्रेमलाई वर्जित बनाएको थियो। उनीहरूको निकटता चरममा पुग्दै गर्दा भित्री कोठाबाट अर्को नोकरको खोकीको आवाज आयो। आवाज नजिकै थियो र उनीहरूको पवित्र क्षणलाई टुक्राइदियो। दुवैजना डरले थरथर काँप्दै टाढा हटे। हावामा डर र आशंका छायो। कसैले देख्यो भने रेशम, यो अन्त्य गर्नुपर्छ। म यो जोखिम लिन सक्दिनँ। रेशमको अनुहार अन्धकारमा पनि स्पष्ट देखिन्थ्यो। उनले भित्तातिर हेरे, जहाँ उनका पुर्खाहरूको ठूलो चित्र झुन्डिएको थियो। उनीहरूका आँखाले सबै कुरा निहालिरहेका थिए। रेशम: अन्त्य गर्न सकिँदैन मालकिन। जुन कुरा हृदयमा सुरु हुन्छ, त्यसको अन्त्य बाहिर हुँदैन। यो हाम्रो अन्तिम निर्णय हो। उनी बिस्तारै कोठाको ढोकातिर लागे, आफ्नो कर्तव्यको पर्खालमा फर्केर। आरुषिले उनको पछिबाट बोलिन्। उनको स्वरमा आँसुको भार थियो। अनि यो वर्जित प्रेमको मूल्य, मेरो लागि तिम्रो त्यागको मूल्य के तिमी त्यो तिर्न सक्छौ? रेशम ढोकामा रोकिए, तर फर्केनन्। उनको जवाफ एकदमै दृढ थियो, जसले आरुषीलाई एक नयाँ शक्ति दियो। यो शक्ति प्रेमको थियो। रेशम, म आगो र पानीमा हिँड्न तयार छु। तपाईसँग एक पल बिताउनु मेरो सम्पूर्ण जीवनको मूल्यभन्दा ठूलो छ। त्यो रात आरुषीले थाहा पाइन्, उनले हवेलीको चाबी फिर्ता पाएकी थिइन्, तर आफ्नो हृदयको चाबी सधैँका लागि त्यो नोकरलाई सुम्पिसकेकी थिइन्, जसले उनको वर्जित प्रेम स्वीकारेको थियो। पर्खालका आँखाले उनीहरूको मौन प्रेमलाई नियालिरहेका थिए। साथीहरू, आजको यो कथा कस्तो लाग्यो? आशा छ तपाईहरूलाई एकदम मन पर्यो होला। कृपया मलाई अझै माया गरिरहनुहोला। फेरि अर्को कथामा भेटौँला है। अहिलेलाई बाई।